घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने निर्णय। मापदण्ड बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने। प्राकृतिक प्रकोपबाट भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति। चाडपर्व अघि नै अवरुद्ध भएका सबै नाका सञ्जाल सुचारू भइसक्ने मन्त्री दाहालको भनाई। उमेर हद अमान्य भन्दै अखिल क्रान्तिकारीको सम्मेलनमा तोडफोड। उमेर हदको विषयलाई लिएर दुई समूहबीच कुटाकुट। झ्याप्ले खोलामा अवरुद्ध सडक खुले यता 1700 सवारी काठमाडौँ भित्रिए। 2 दिनमा 30,000 यात्रुले लिए अग्रिम टिकट। र नेपाली बजारमा सुनको मूल्य घट्यो। नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढ्यो लगायत खेलकुद सम्बन्धी अपडेटहरू लिएर आएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै यहाँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका गएका प्रधानमन्त्री केपी शर्मा ओली सोमबार स्वदेश फर्किएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको थियो। प्रधानमन्त्री ओलीले अमेरिकामा रहँदा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असोज 4 गते न्युयोर्क प्रस्थान गरेका थिए।
उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन। पहिरो गएपछि क्षति पुर्याउनै भयो, त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
सरकारले शुक्रबार र शनिबारको विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। गृह मन्त्रालयमा सोमबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्रै अस्थायी आवास निर्माण अनुदान मापदण्ड बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरिएको हो। बैठकले विपद प्रभावित क्षेत्र खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितका लागि राहत वितरण प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताए।
मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने र आफन्तजनप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने एक नम्बर निर्णय भएको अवस्था छ। दुई नम्बरमा खोज उद्धार राहत कार्यलाई तीव्रता दिने गरी निर्णय भएको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ। तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने, यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ। 4 नम्बरमा सडक मर्मत गरी आवागमन सुचारू गर्ने सम्बन्धमा राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने।
बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुरु गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने निर्णय भएको प्रवक्ता तिवारीको भनाइ छ। त्यस्तै विपद पश्चात फैलन सक्ने महामारीको आंकलन गरी महामारीजन्य रोग फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविरहरू लगायत कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको उनले बताए। बैठकले क्षतिग्रस्त सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि गरेको छ। त्यस्तै विपदबाट भएको क्षति नोक्सानीको मूल्याङ्कन गर्न विपद प्राधिकरणका सहसचिवको संयोजकत्वमा एक समिति गठन गरी 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने निर्णय गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले हालैको प्राकृतिक प्रकोपबाट भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति भएको बताएका छन्। अनिला सिब्यूले सोमबार काठमाडौँमा गरेको सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषय कार्यक्रममा मन्त्री दाहालले प्राकृतिक प्रकोपबाट देशका केही स्थानमा पक्की पुलदेखि सडक, झोलुङ्गे पुल बगाएर ठूलो क्षति भएको बताएका छन्। दाहालले क्षतिग्रस्त सडकहरूको मर्मत गरी यातायात सुचारू गर्ने सरकारको मुख्य प्राथमिकतामा रहेको धारणा राखे। चाडपर्व अघि नै अवरुद्ध भएका सबै सडक सञ्जाल सुचारू भइसक्ने जानकारी दिँदै मन्त्री दाहालले अन्य सडक खण्ड पनि मर्मत गरिने बताए। यात्रुहरूलाई सहज रूपमा यात्रा गराउन प्रभावित रूपमा अनुगमन गरिने दाहालले जानकारी दिएका छन्। अखिल क्रान्तिकारीको सम्मेलन स्थलमा कुर्सी हानाहान र कुटाकुट भएको छ। नयाँ नेतृत्वलाई लिएर नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा विवाद बढ्दै गएको छ। काठमाडौँको कृतिपुरमा जारी राष्ट्रिय सम्मेलनको बन्द सत्रमा उमेर हदको विषयलाई लिएर क्रान्तिकारी फरक फरक समूहबीच हानाहान भएको हो। अखिल क्रान्तिकारीमा नयाँ नेतृत्वको लागि दिपेश पुन, पवन कार्की र नरेश रेग्मी सहितका विद्यार्थी नेताहरू दौडमा छन्। गुटगत विवाद बढ्दै जाँदा क्रान्तिकारीको सम्मेलन स्थल कृतिपुरमा उमेर हदको विषयलाई लिएर दुई समूहबीच कुटाकुट भएको हो। सार्वजनिक भएको भिडियोमा दुई समूहबीच घम्साघम्सी चलिरहेको देखिन्छ। सुरक्षाका लागि तैनाथ प्रहरीले छुटाउन खोजे पनि ठूलो भिडको घम्साघम्सी मिलाउन मुस्किल परेको देख्न सकिन्छ। बन्द सत्रमा उमेर हदबारे मतदान गर्ने नगर्ने विषयमा छलफल चलिरहेको बेला दुई गुटबीच बढेको विवादले कुर्सी हानाहान र ठेलाठेल भएको थियो। नेपालीहरूको महान पर्व दशैं, तिहार तथा छठ मनाउन घर जानका लागि दुई दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्र दुई दिनमा सो संख्यामा अग्रिम टिकट बिक्री भएको हो। सरकारले यही असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। यातायात व्यवस्था विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको हप्ता बसेको बैठकले गत शनिबारदेखि लामो दूरीको सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। अविरल वर्षापछिको बाढी र पहिरोले ठाउँ ठाउँमा बीपी राजमार्ग अवरुद्ध गरेपछि काठमाडौँ फर्किएका सर्वसाधारणको भकुण्डे बेसीदेखि धुलीखेल क्षेत्रमा लामो लाइन छ। रोसी खोलाको कटान र पहिरोले बीपी राजमार्ग अवरुद्ध गरेपछि काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ गएका सर्वसाधारण काभ्रेको मङ्गलटार क्षेत्रमा रोकिएका थिए। तत्काल राजमार्ग सञ्चालनमा आउने सम्भावना नभएपछि उनीहरू काठमाडौँ फर्किएका छन्। तर उनीहरूले बाटोमा खानेकुरा र पानी समेत पाउन सकेका छैनन्।
मङ्गलटारबाट।
मङ्गलटारबाट।
हजुर, हजारौँ ठाउँ छ हजुर, धेरै कष्टबाट आएको आज।
कति ठाउँमा यस्तो बिग्रिएको छ बाटो? आज खुल्न सक्छ त यो मङ्गलटारसम्म बाटो खुल्न?
होइन होइन, सक्दैन। हामी त यहाँ रोसीमा बसेर आएको, रोसी खोलामा।
काठमाडौँबाट विराटनगर जानुपर्ने, त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो। माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पऱ्यो भनेको त्यो एउटा कुन कोशी खोला कुन खोला थियो, त्यहाँ अड्क्यौँ। त्यहाँदेखि त्यहाँ रात बस्यौँ। कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको डाँडा काट्दै खै कता कता पुग्यो हामी, कता कता पुगेनौँ। अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न।
अनि बाटो खुल्न सक्ने अवस्था के छ? आज भोलिमा खुल्न सक्ने अवस्था के छ?
कहाँसम्मलाई भन्दा
यो चाहिँ अब यो खुर्कोटको बाटो सबै यो
खुर्कोटको बाटो खोल्न सक्ने त अवस्था त गाह्रै छ। भकुन्डेसम्म त हुन्छ नै, त्योभन्दा उता त सम्भव छैन, सम्भव
धेरै छिटोमा एकदम खतम छ बाटो।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले।
मङ्गलटारबाट।
हजुर,
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बोकाएर बल्ल बल्ल आइपुगेको। तपाईँहरू भकुन्डे बेसीसम्म जानुभयो भने अहिले देख्नुहुन्छ। यदि सक्नुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ।
कुर्सीमा बसिरहने अवस्था रहन्छ तबसम्म।
शासन व्यवस्था अत्यन्त खराब छ, भ्रष्टाचारले देश एकदम डुबाएको छ।
छहरे टोखा सडक खण्ड अन्तर्गत नुवाकोटको शिवपुरी गाउँपालिका 7मा सोमबार माइक्रोबस दुर्घटना हुँदा 12 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख शान्तिराज कोइरालाले जानकारी दिए। उक्त गाडीमा 18 जना सवार मध्ये गम्भीर 2 सहित 12 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको छ। पृथ्वीराज मार्ग कम्पनी प्राली मार्फत सञ्चालित ग 1 ख 4535 नम्बर माइक्रोबस धादिङको विभिन्न स्थानमा गएको पहिरोका कारण काठमाडौँको टोखाबाट नुवाकोट हुँदै धादिङको गल्छी निस्केर पोखरा जाने क्रममा नुवाकोटमा दुर्घटनामा परेको हो। प्रहरीका अनुसार दुर्घटनास्थलमा ठूलो भिड भए पनि मौवाको रुखमा गाडी अड्किएकाले ठूलो क्षति हुनबाट जोगिएको बताएका छन्। सोमबार सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुन तोलाको 100 रुपैयाँले घटेको हो। महासंघका अनुसार सोमबार सुन तोलाको 1,60,500 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि आइतबार सुनको मूल्य 1,60,600 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। सोमबार चाँदीको मूल्य 5 रुपैयाँले घटेर 1940 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढेको छ। नेप्से बढेको भए पनि कारोबार भने घटेको छ। आइतबार 22 अङ्कले घटेको बजार सोमबार नेप्से 44.45 अङ्कले बढेको छ। सोमबार नेप्से 1.80% बढेर 2508.86 बिन्दुमा पुगेको थियो। तर कारोबार भने 3 अर्ब 71 करोड 53 लाख 60 हजार रुपैयाँ बराबरको मात्र भएको छ। उक्त कारोबार नेप्से 3000 बिन्दु पुगे लगत्तै न्यून हो। आइतबार 3 अर्ब 95 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। सोमबार भने 97,17,959 किताको कारोबार भएको छ, जसमा 210वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 33वटा कम्पनीको सेयर मूल्य भने घटेको छ। एकवटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। सोमबार 319 कम्पनीको सेयर कारोबार भएको छ। नेपाली प्रिमियर लिग एनपिएलको सहभागी टोली सुदूरपश्चिमले आफ्नो नाम र लोगो घोषणा गरेको छ। सुदूरपश्चिमले सोमबार सामाजिक सञ्जाल मार्फत नाम र लोगोको घोषणा गरेको हो। टिमको नयाँ नाम सुदूरपश्चिम रोयल्स रहनेछ। व्यावसायिक क्रिकेटलाई नयाँ उचाइ दिने लक्ष्यका साथ क्यानले अघि बढाएको योजनामा सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सुदूरपश्चिम रोयल्स उत्साह रहेको टोलीले जनाएको छ। सुदूरपश्चिमको मार्की खेलाडीका रूपमा राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी रहेका छन्। सुदूरपश्चिम रोयल्सको स्वामित्व एम्पायर स्पोर्ट्स म्यानेजमेन्ट प्रालीसँग रहेको छ। हवस् त ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचार सम्बन्धी अपडेटहरू लिएर आउने नै छौँ। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।